निर्माणाधीन नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड बुधबारदेखि दैनिक 5 घण्टा बन्द हुने भएको छ। निर्माणको क्रममा सवारी चाप हुँदा निर्माणको कामले गति लिन नसकेको भन्दै बुधबारदेखि बिहान 10:30 देखि दिउँसो 3:30 जाँदाखेरिसम्म सवारी साधन रोकेर निर्माणको कामलाई गति दिन लागि हो। निर्माणाधीन सडक आयोजनाले सूचना निकाली त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक खण्ड कालोपत्र गरी स्तर उन्नति सम्पन्न हुने चरणमा रहेको र सो क्षेत्रमा साँघुरो भएको र पोखरे खोलामा कटानको काम गर्न जोखिम भएकोले सवारी साधन सञ्चालनमा रोक लगाएर काम गर्न परेको उल्लेख गरेको छ।
त्यहाँबाट सवारी आवत जावत कायम गराएर त्यो कटिङ गर्न पनि नसकिने, निकै जोखिम हुने जस्तो भयो। कटिङ गर्दाखेरि माथिबाट ढुङ्गाहरू खसेर तल यात्रुहरूलाई अथवा सवारी साधनमा लाग्ने जोखिम देखियो। त्यस कारणले त्यहाँ पनि केही समय बन्द गरेर त्यो भित्ता कटिङ गर्नुपर्ने देखियो भनेदेखि माथि यो नागढुङ्गादेखि पिप्ला मोडसम्म पनि हामीले नौबिसेबाट पिप्ला मोडसम्म चाहिँ आफै नै सडक सतर्कता कायम गर्दै कालोपत्रेको दोस्रो तह सम्पन्न गरिसक्यौँ। त्यो बाँकी तहमा चाहिँ एकदमै साँघुरो सडक र सवारी पनि एकदमै धेरै हुने र त्यो साँघुरो सडक भएपछि लामा कन्टेनरहरूलाई चाहिँ हामीले काम गर्दा गर्दै मोडहरू नपुगेर एकदमै जाम हुने र अस्तव्यस्त भएको हुँदाखेरि त्यो अवस्थामा पनि हामीले तलबाट लिएर जानुपर्ने कालोपत्रेसँग सम्बन्धितहरू चाहिँ बेलखु र नौबिसेबाट लैजाने सवारी साधनहरूको जामको कारणले हाम्रो कालोपत्रे सामग्री पनि लान नसक्ने अवस्था देखियो। त्यो कारणले यी सबै कुराहरूलाई व्यवस्थापन गर्नलाई त्यहीँ केही समय अस्थायी रूपमा कम सवारी साधनको आवागमन हुने बेला पारेर हामीले केही बन्द गरेर कालोपत्र सकाउने गरी अहिले टार्गेट राखेर यो अगाडि गर्न गइरहेका छौँ।
आयोजनाले सो समयमा वैकल्पिक सडक प्रयोग गरिदिन तथा आफ्नो यात्रा समयलाई सो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न सडक प्रयोगकर्तालाई आग्रह गरेको छ। बन्द गरिएको समयमा अत्यावश्यकीय प्रकृतिका एम्बुलेन्स, सुरक्षा निकायका सवारी साधन, दमकल, शववाहन जस्ता सवारी साधनको आवागमन ट्राफिक प्रहरीबाट सहजीकरण हुने जनाइएको छ।
5 घण्टा सवारी साधन बन्द हुँदै गर्दाखेरि हामीले चाहिँ जुन स्थानमा सवारी साधन बन्द हुने हो त्यहाँका सवारी साधन, साना सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरूलाई चाहिँ डाइभर्ट गर्छौँ। डाइभर्ट गर्दाखेरि धार्केको बाटो हुँदै सीतापाइला निस्किने एउटा सडक खण्ड छ, त्यो सडक खण्ड प्रयोग गर्छौँ। त्यसपछि अर्को सडक खण्ड भनेको गल्छी हुँदै नुवाकोटबाट टोखा निस्किने एउटा सडक खण्ड छ, त्यो सडक खण्ड प्रयोग हुन्छ यात्रुवाहक सवारी साधनको हकमा। त्यो बाहेकका सवारी साधन, ठुला सवारी साधनहरूलाई चाहिँ हामीले फराकिलो सडकमा, चौडा सडकमा चाहिँ रोकेर राख्छौँ, जति चाहिँ पास भएर बसेका हुन्छन् बिचमा अड्केकाहरूलाई।
बन्दको समयमा काठमाडौँबाट नौबिसेतर्फ जाने सवारी साधन नागढुङ्गा चेकपोस्टमा रोकिनेछ भने मोगलिनबाट काठमाडौँतर्फ जाने सवारी साधन खानीखोला, नौबिसे, जुङ्गे खोला, गल्छी, गजुरी खण्डको लागि गल्छी बैरेनी र मास्टारमा रोकिनेछ। साना तथा मझौला सवारी साधनले अत्यावश्यक अवस्थामा सीतापाइला, भीमढुङ्गा, रामकोट धार्के सडक, सामाखोसी टोखा छहरे सडकलाई वैकल्पिक सडकको रूपमा प्रयोग गर्न सकिनेछ। रोकिएका सवारी साधन हरेक दिन दिउँसो 3:30 बजेबाट मात्र सञ्चालन हुनेछन्। दैनिक 13,000 भन्दा धेरै सवारी साधन आउजाउ गर्ने यो सडक खण्डमा दिनको 5 घण्टा सवारी साधन बन्द हुँदा खुल्ला भएको समयमा पनि यहाँ ट्राफिक चाप अधिक हुन्छ। यस्तो बेलामा यात्रा गर्नु पूर्व यात्रुहरूले आफ्नो समय व्यवस्थापन उचित रूपमा गरेर यात्रा आरम्भ गर्न जरुरी हुन्छ। कान्तिपुर समाचारका लागि कोशनाथ अधिकारी, नागढुङ्गा मुगलिन सडक खण्ड, गजुरी, धादिङ।